1 करोड 17 लाख भित्र रहेर उहाँले धेरै शीर्षक समेट्नु भएको छ। पूर्वाधार विकासका साथसाथै मानवीय विकासको आवश्यकता पर्छ र त्यसमा पनि उहाँले बजेट राख्नु भएको छ। पछाडि परेको वर्ग भनेर दलित महिला, एकल महिला, यी पछाडि परेको वर्गको लागि जो बजेट राख्नु भएको छ त्यसमा अन्य महिला क्षेत्री ब्राह्मण पनि एकदमै पछाडि परेको वर्ग छ, उहाँको लागि पनि त्यो बजेट दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र यसका साथसाथै यौनिक तथा अल्पसङ्ख्यक समुदायको लागि पनि केही बजेट चाहिँ छुट्याउनु पर्छ। 79मा प्रदेश स्तरीय कार्यक्रम गर्दा उहाँले मलाई सोधेको थियो, गोदावरीमा हाम्रो समुदायको लागि के बजेट कति छुट्याउनु भएको छ भनेर।
टाउकोमा चोट लाग्यो। लाइटनिङवाला बनाउनु हुने होइन?
उहाँसँग मैले भनेको थिएँ, तपाईँको सङ्गठनले हाम्रो गोदावरीमा यौनिक तथा अल्पसङ्ख्यक कतिजना छन्, तपाईँलाई के कार्यक्रम चाहिन्छ त्यो अनुसारको आगामी दिनमा हामी बजेट राखौँला, नीति तथा कार्यक्रममा राखौँला भनेको थिएँ।
लाइटनिङवाला बनाइदिनु हुने होइन? लाइटनिङ हुने जस्तै होइन?
त्यसै कारणले वडामा पनि उहाँको लागि केही बजेट छुट्याइदिनु होला र नगरमा पनि हामी नीति तथा कार्यक्रम बनाउने बेला हाम्रो कार्यपालिकामा छलफल गरेर राख्नेछौँ। र उहाँले धेरै 74का जनप्रतिनिधिज्यूले पनि धेरै विकास गरेको छ, किनकि गाविस हुने बेला साना साना गोरेटा बाटा थिए, अहिले खानेपानी, कालो पत्रे, ग्राइबिल र विभिन्न यो सङ्घ संस्था, स्वास्थ्य संस्था, अहिले हाम्रा 12वटा वडा छन्, 18वटा स्वास्थ्य संस्था छ अहिले र भएका थिए। उहाँले आफ्नो कार्यावधि समाप्त भयो, उहाँ जानुभयो र 79का जनप्रतिनिधिज्यूले पनि धेरै विकास गर्नुभएको छ। अघि पूर्ववक्ता भाइहरूले भनिसक्नु भएको छ, वडाध्यक्षज्यूले भनिसक्नु भएको छ र विकास पनि क्रमबद्ध हुने कुरा हो। अब जति सक्यो क्षमताले भ्याएसम्म, यो नगरपालिकाको बजेटले भ्याएसम्म, यहाँ भएन भने पनि हाम्रा नगर प्रमुखज्यू प्रदेशमा सङ्घमा जानुहुन्छ बजेटकै लागि र यहीँको विकासको लागि जानुहुन्छ। त्यसैले हाम्रो पनि कार्यावधि समाप्त भएपछि हामी जान्छौँ। 84मा फेरि जनप्रतिनिधिज्यू आउनुहुन्छ र उहाँले पनि गर्ने भनेको जनताका सेवा, जनताको विकास र कुनै पनि जनप्रतिनिधिले घरको विकासको लागि बजेट छुट्याउँदैन, आफ्नै जनताको लागि, वडाकै टोलकै जनताको लागि छुट्याउँछ। त्यसै कारण कतै अगाडि भयो होला, कतै अब होला, कतै अर्को वर्षमा होला, क्रमबद्ध विकास हुने कुरा हो। छुटेको ठाउँमा यसपालिको यो शक्ति कटेजको त्यहाँनिर नजिकै बाटोमा बर्खायाममा डुबान भएको थियो र हाम्रो लागि ग्राइबिल छुट्याइदिनु पर्छ भन्नुभएको थियो र यो कुरा चाहिँ मैले वडा अध्यक्षज्यू र उहाँको टिमलाई पनि जानकारी गराएँ। तपाईँको वडाको बजेट भ्याउँछ भने त्यहाँबाट त्यहाँ पनि हालिदिनु होला, भ्याएन भने पनि नगरपालिकामा सिफारिस गरेर पठाउनु होला। हाम्रो पनि कार्यपालिकाको बैठक बस्छ र के कति हुन्छ हाम्रो तर्फबाट हामी पनि गर्छौँ। र उहाँ समुदाय वनका अध्यक्षज्यूले भन्नुभएको थियो हाम्रो समुदाय वनका लागि वृक्षारोपण होइन तार जाली चाहिन्छ। यसै गरेर गत वर्ष 80मा धेरै समुदाय वनका प्रमुख अध्यक्षज्यू आउनु भएको थियो र हाम्रो समुदाय वनको विकासको लागि बजेट छुट्याउनु पर्छ भन्नुभएको थियो। उहाँसँग मैले के भनेको थिएँ भने तपाईँहरूको समुदाय वनको महासङ्घ छ, रेपो महासङ्घ छ र तपाईँको बैठक बस्नुहोला, कुन वनलाई आर्थिकको आवश्यकता छ कुनलाई छैन, किनकि कुनै वनमा साल छ, राम्रो काठ छ, सिसम छ, तिनको आय आर्जन धेरै छ। कुनै वनमा भर्खरै बिरुवा लगाउनु पर्ने भएको छ र त्यहाँ चाहिँ आर्थिकको आवश्यकता पर्छ। त्यो निर्णय चाहिँ समुदाय वनका महासङ्घले गरेर कुन कुन वनमा चाहिन्छ भनेर उहाँले निर्णय ल्याउनु पर्यो नगरपालिकामा। र कता कता हामीले यो पनि सुनेका छौँ कि समुदाय वनले पनि 10% पालिकामा बुझाउनु पर्छ भन्ने कुरा पनि सुनेका छौँ। यो पनि अहिलेसम्म लागू भएको छैन, ऐनमा आएछ भन्ने कुरा सुनिएको छ। र आफूले लिनु पनि पर्छ तर दिनु पनि पर्छ। र गाई गोरुको लागि पनि यहाँ कुरा उठेको छ। गाई गोरुको व्यवस्थापन चाहिँ नगरपालिकाले वडाले गर्नुपर्छ, किनकि छोडेका छन्, ती छोडेको अभिभावक कोही पनि छैन। त्यस कारणले नगरपालिकाले पनि वडाले पनि गर्नुपर्छ। र वडा नम्बर 7 मा पनि गाई गोरुको लागि गौशालाको व्यवस्था पनि गरेका छौँ र यहाँका गाई गोरुलाई पनि त्यहाँ पठाएर यहाँका जो गोठाला छन् तिनलाई पनि त्यहीँ पठाएर चाहिँ व्यवस्थापन गर्नुपर्छ। र हाम्रा महिला दिदीबहिनीहरूले पनि गाई पालिसकेपछि, दुध खाइसकेपछि त्यत्तिकै छोड्नु पनि हुँदैन, किनकि पाप लाग्छ। हामीले पनि गाई पालेका थियौँ, भैँसी पालेका थियौँ, एक हल गोरु पालेका थियौँ, तर हामीले 12 मास पालिराख्थ्यौँ, यसरी छोड्दैन थियौँ। अहिले पनि हामीले यसरी छोडेको छैन। त्यस कारणले हामीले पनि आफ्नो घर परिवारको हामीले जसरी विकास गर्छौँ, घर परिवारलाई सम्हाल्छौँ, त्यसरी गाई गोरुलाई पनि सम्हाल्नुपर्छ र छाडेका गाई गोरुको व्यवस्थापन गर्न लागि हामी पनि लागि परेका छौँ र हामीले गर्नुपर्छ, गर्छौँ नै। त्यस कारणले यो बजेटले धेरै कुरामा समेट्नु भएको छ र वडा अध्यक्षज्यू लगायत वडाको टिमलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि प्राथमिकताको आधारमा बजेट चाहिँ छुट्याउनु होला। यति अहिलेसम्म कति बाटा बनेका छन्, अब कहाँ बन्नु बाँकी छ? ढल निकासको लागि पनि त्यही हो, वडाको टोलको बैठक बस्नु पर्यो, त्यहाँ कहाँ त्यो नाली, कुन नालामा त्यो पानी फाल्ने, कहाँ राख्ने, उहाँले सरसल्लाह टोल विकास समितिले सरसल्लाह गरेर अनि माग गर्नु पर्यो। अब माग लिएर आउनुहुन्छ, माग चाहिँ अब त्यहाँबाट दिनुहुन्छ, पालिकाबाट दिन्छौँ। अब यहीँ विवाद हुन्छ, तपाईँको टोलमै विवाद भइराखेको छ। टोलमा चाहिँ पहिला चाहिँ टोल विकास समितिले निर्धारण गर्नु पर्यो, त्यसपछि माग लिएर आउनुहोला, तपाईँको मागलाई हामी सक्दो सम्बोधन गर्नेछौँ भन्दै